प्रिय दर्शकवृन्द नमस्कार। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन जनआन्दोलनमा परिणत भइसकेपछि यस आन्दोलनले राष्ट्रव्यापी आन्दोलनको रूप लिँदै गइरहेको छ। भारतका विभिन्न राज्यहरूमा बसोबास गर्दै आइरहेका गोर्खालीहरूले अहिले गरी छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई अघि बढाउँदै राष्ट्रव्यापी आन्दोलनको रूपमा अघि बढाउने कार्य सुरु गरेका छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन पहाडको दुईवटा जिल्लाहरू क्रमैले दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लाका विभिन्न क्षेत्रभित्र मात्रै सीमित बनेको छैन। यसपल्ट गोर्खाल्यान्ड आन्दोलन पश्चिम बङ्गाल राज्यदेखि बाहिर पनि फैलिन थालेको छ। बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाल्यान्डको आन्दोलन उत्तरपूर्वी राज्यका भूमिगत सङ्गठन लगायत सीमापारीबाट पनि सञ्चालित भइरहेको आरोप लगाएपछि अहिलेघरि भारतभरि छरिएर बसेका गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्ड गठनको निम्ति भारत सरकारलाई दबाव सिर्जना गर्न सुरु गरिसकेका छन्। भाषिक अतिक्रमणको मुद्दाबाट सुरु भएको विरोध प्रदर्शन अहिलेघरि अप्रत्याशित रूपले गोर्खाल्यान्ड आन्दोलनमा परिणत हुँदै उक्त गोर्खाल्यान्डको आन्दोलन कुनै राजनैतिक विशेषले चलाएको आन्दोलन नभएर जनताले चलाएको जनआन्दोलनमा परिणत भइसकेको छ। अर्थात् यसपल्टको गोर्खाल्यान्ड आन्दोलन जनताले चलाएको जनआन्दोलन बनिसकेको छ, जसको कारण पहाडका जनताहरू मात्रै गोर्खाल्यान्डको मागमा नओर्लिएर भारतका विभिन्न राज्यहरूमा बसोबासो गर्दै आइरहेका गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्डको जनआन्दोलनलाई अघि बढाउने कार्य सुरु गरेका छन्। गोर्खाल्यान्डको मागलाई खुल्ला समर्थन गर्ने क्रममा छिमेकी राज्य सिक्किम खुलेर अघि आएका छन्। सिक्किमका हजारौं जनताहरूले मङ्गलबार सिक्किम राज्यको राजधानी गान्तोकमा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा नाराबाजी गर्दै विशाल जुलुस निकालेका थिए। केन्द्रीय राज्यमन्त्री किरण रिजिजूको सिक्किम आगमनको क्रममा सिक्किमका जनताले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा व्यापक रूपले जुलुस निकालेर भारत सरकारले भारतीय गोर्खाहरूका निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्नुपर्ने सन्देश दिएका छन्। यस क्रममा दिल्लीमा बसोबासो गर्दै आइरहेका गोर्खाहरूले पनि छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै दार्जिलिङ लोकसभा समष्टिका सांसद एसएस आहलुवालियाको निवास घेराउ गरेर गोर्खाल्यान्डको निम्ति केन्द्रमा सांसदले के कति कार्य गरिरहेका छन् भन्ने प्रश्न सोधेका छन्। यस क्रममा दिल्लीका गोर्खाहरूले सांसद आहलुवालियालाई छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामाथि भारतीय जनता पार्टीले अहिलेसम्म किन केही कार्य गरेको छैन भन्ने प्रश्नहरू पनि सोधेका थिए। यसका साथै गोजमुमो पार्टीका महासचिव रोशन गिरी अनि स्वराज थापाहरू दिल्लीमा अहिलेघरि के कार्य गर्दैछन् भनी सांसदलाई ठाडो प्रश्न पनि गरेका थिए। यता छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई अघि बढाउने क्रममा बेङ्गलुरुमा रहेका हजारौं गोर्खाहरूले पनि सडकमा निस्केर गोर्खाल्यान्डको मागमा जुलुस निकालेका छन्। बेङ्गलुरु सहरमा निस्केका भिडलाई रोक्नका निम्ति राज्य सरकारले कठोर सुरक्षा व्यवस्था आयोजना गरेको थियो। यस क्रममा बेङ्गलुरुमा निस्केका हजारौं जनताले पनि छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्नुपर्ने भारत सरकारलाई माग गरेको छ। अर्कोतर्फ जादवपुर विश्वविद्यालय कोलकाताका विद्यार्थीवर्गले पनि छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै कोलकाताको सडकमा जुलुस निकालेका छन्। जादवपुर विश्वविद्यालय कोलकाताका विद्यार्थीवर्गले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा लेखेका विभिन्न प्लाकार्डहरू बोकेर छुट्टै राज्य गोर्खाल्यान्डको नाराबाजी गर्दै कोलकाताको सडकमा जुलुस निकालेर भारत सरकारलाई गोर्खाल्यान्ड गठन गर्नुपर्ने दबाव सिर्जना गरेको छ। यता गोर्खाल्यान्डको समर्थनमा भारतीय गोर्खाहरूले विदेशमा पनि जुलुस निकाल्ने कार्य सुरु गरिसकेका छन्। यस क्रममा इजरायल, दुबई, युएसए, बारेन लगायत अन्य देशहरूबाट पनि भारतीय गोर्खाहरूले आआफ्नै कार्यक्षेत्रमा छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै जुलुस निकालेर भारतीय गोर्खाहरूका निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड गठन गरेर भारतीय गोर्खाहरूलाई न्याय दिनुपर्ने माग गरेका छन्।
तृणमूल कंग्रेसको पक्षबाट चुनाव लडेर विजयी बनेका कालेबुङ नगरपालिकाको वार्ड नम्बर 9 का नगर पार्षद भीम अग्रवालको घरमा अज्ञात उपद्रवीहरूले ढुङ्गा हानेर क्षति पुर्याएको घटना प्रकाशमा आएको छ। आज बिहान भएको उक्त घटना अवधि नगर पार्षद अग्रवाल भने अनुपस्थित रहेको जानकारी पाइएको छ।
बंगाल सरकारको दमन नीतिको विरोध जनाउन नै आज नारीहरू खुकुरी लिएर जुलुसमा सामेल बन्न बाध्य भएको गोर्खा जनमुक्ति नारी मोर्चा नेत्री वन्दना योन्जनले बताएकी छन्। नारीले उक्त खुकुरी आफ्नो माइतीलाई सुम्पिनु पर्ने अवस्था बंगालले सृष्टि नगरोस् भन्ने चेतावनी पनि उनले दिएकी छन्।
आज कालेबुङमा निकालिएको क्रमिक जुलुसमा सहभागी बनेका नारीहरूले हातमा खुकुरी लिएर नाराबाजीसँगै सहर परिक्रमा गरेका थिए। यस अतिरिक्त मानिसहरूले जुलुसमा हलो, कोदालो आदि पनि लिएर सहर परिक्रमा गरेका थिए। आज जुलुसमा विभिन्न स्थानका मानिसहरूको व्यापक सहभागिता रहेको थियो। डम्बर चोकबाट सुरु भएको जुलुसले सहर परिक्रमापछि डम्बर चोकमा नै आएर पथसभा सम्पन्न गरेको थियो। सहर परिक्रमापछि पथसभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा नेत्री वन्दना योन्जनले बंगालको दमन नीतिको विरोध जनाउन नै खुकुरी लिएर जुलुस गरेको बताइन्। उक्त खुकुरी आफ्नो माइतीलाई सुम्पिएर आन्दोलन गर्न पर्ने अवस्था राज्यले कदापि पनि खडा नगरोस् भन्ने चेतावनी पनि उनले दिएकी छन्।
विशेष गरेर आजको हाम्रो यो प्रतिवाद जुलुस बंगाल सरकारको कोल्टे नीतिको कारण आज हामीले निकाल्न बाध्यता भएको छौँ। हजुरहरूले देख्नुभयो नारीको हातको खुकुरी पर्याएको खण्डमा हामी बाध्यतामा ओर्लन। आज यो खुकुरी हामी नारीको हातमा छ, हामी चेलीको हातमा छ। भोलि कुनै बाध्यता बन्छ हाम्रो माइतीको हातमा हामीले सुम्पिन पर्ने दिन बंगाल सरकारले नबनाइदियोस्। यस कारणले गर्दा आज हामी बंगाल सरकारलाई भन्न चाहन्छौँ कि हाम्रो सिधा सादा जनता गोर्खाल्यान्डको लागि सडकमा ओर्लिँदाखेरि बंगाल सरकार प्रशासनले गोली चलाएर मार्छ भनेदेखिलाई हामी नारीहरू गोर्खाल्यान्डको निम्ति अब लड्न पनि साथै मर्न पनि तयार छौँ। यसर्थ हामी यो भन्न चाहन्छौँ कि यस गोर्खाल्यान्डको आन्दोलनमा हामी नारीहरू अघि लागेको कारण आज हामीलाई बाध्यता भयो।
वर्तमानमा चलिरहेको आन्दोलनलाई सिक्किमले पनि बृहत रूपमा सहयोग पुर्याउनु पर्ने आवश्यकता रहेको गोरानिमो अध्यक्ष दावा पाखरिनले बताएका छन्। आज निकालिएको जुलुसपछि पथसभालाई सम्बोधन गर्दै उनले हालमा चलिरहेको सामूहिक आन्दोलन गोर्खाल्यान्डको नजिक पुगेको दावी पनि गरे।
चाहे गोजामोमो होस्, चाहे गोरानिमो होस्, चाहे क्रामापा होस्, चाहे जुनै पनि पार्टी होस्, त्यसलाई अत्याचार गरेको ठाउँमा हामीले छोड्दैनौँ। यो हामी सङ्कल्प गर्छौँ। सब गोर्खा एक भएका छौँ। अब हामी एक भएका छौँ। टुक्रा टुक्रा भएको थियो, बङ्गालले चाहन्छ टुक्रा टुक्रा भएर बस्न, तर हामी चाहन्छौँ हामी एक भएर अगाडि बढ्न। हिजो सर्वदलीय बैठक भयो दार्जिलिङमा, दुर्भाग्यवश विमल गुरुङ भाइ आउनु सक्नु भएन, असुविधा छ उहाँलाई, धेरै कारणहरू छ, हामी बुझिदिन्छौँ त्यसमा। तर हामी सबै जति पनि एकत्र भएका छौँ, सबै एक मुष्टमा बाँधेका छौँ, सँगै मर्छौँ, सँगै लड्छौँ, सँगै गोर्खाल्यान्ड प्राप्त गर्छौँ। हामी जो चाइनासँग बोर्डरमा छ त्यो जग्गा, त्यो राज्य नचलेसम्म हाम्रो सुनवाई दिल्लीले सुन्दैन। अझै म त भन्छु सिक्किममा 50,000को जुलुस हुनुपर्छ र हामीलाई बल पुग्छ। यहाँनिर हामी सबै एक भएका छौँ।
शहीदहरू 3 जनालाई अत्याचार पाराले ताकी ताकी बङ्गालले मार्यो, जसको घोर भर्त्सना गर्छौँ। अनि यो कालो कानुन बङ्गालको यो ठाउँमा धेरै चल्न दिँदैनौँ भनेर तपाईँलाई आश्वस्त गराउँदै म यति भन्छु कि हामी गोर्खाल्यान्डको नजिक नजिक पुग्दैछौँ। हाम्रोमा एकताको खाँचो छ। जातिभन्दा ठुलो, पार्टीभन्दा ठुलो आज जाति छ। गोर्खा जाति एक भएर हामी अगाडि बढ्यौँ भने असम्भव छैन गोर्खाल्यान्ड।
हालमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनलाई बिथोल्न राज्य सरकारले जुलुसमा कतिपय उपद्रवीहरू सामेल गरेको हुन सक्ने प्रबल सम्भावना गोजमुमो नेता विजय सुन्दासले प्रकट गरेका छन्। आन्दोलन गणतान्त्रिक ढंगमा अघि बढाउने आह्वान पनि उनले गरेका छन्।
मात्रै हेरेर हुँदैन, यो भिडभित्र आन्दोलन विरोधी मान्छेहरू पनि पसेको छ, आन्दोलन विरोधी मान्छेहरू पसेको छ। यसमा हामी होसियार हुनुपर्छ। आन्दोलनलाई सरकारको नै ठुलो षड्यन्त्र छ। यो आन्दोलनलाई कसरी बिगारौँ, यो समर्थनलाई कसरी घटाउँ भनेर यो प्रकारको षड्यन्त्र भइरहेको छ। र अहिले हाम्रो गोर्खा जनमुक्ति मोर्चा होस्, हाम्रो गोर्खाल्यान्ड प्रेमी जनतालाई हामी काहीँ मिसगाइड गर्न चाहँदैनौँ। तर अहिले र्यालीमा हिँड्दा कहाँबाट कसले ढुङ्गा हिर्काउँदैछ, यो गलत काम हामी गर्न दिँदैनौँ। आन्दोलनको समयमा र्याली हुन्छ, जे पनि जुलुस हुन्छ, एकदमै डिसिप्लिनको साथमा, अनुशासनको साथमा हिँडेको हुनुपर्छ। कोही पनि गलत मान्छेहरू त्यहाँ पसेको छ भने त्यसको प्रतिवाद सबैले गर्नुपर्छ। हामी गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्छौँ। यहाँ गुरुबाउ पनि आएको छ, यहाँ हेडमास्टर पनि आएको छ, यहाँ बालक पनि आएको छ, यहाँ वृद्ध पनि आएको छ, सबै वर्गको मान्छे आएको छ। यति बेला सबै आएको बेलामा हामीले यो आतङ्क सृजना गर्नु हुँदैन। र यसले गर्दाखेरि मेरो रिक्वेस्ट छ, हजुरहरूलाई मेरो नम्र निवेदन छ, विशेष एकदमै डिसिप्लिनको साथमा अब हाम्रो यो पर्सुको कार्यक्रम छ। अनि टाढा टाढाबाट आउने जति पनि हाम्रा जुलुसमा आउने भाइ बहिनीहरूलाई धेरै ठुलो असुविधा हुँदैछ। यो पिकेटर्समा बसेको कतिजना मान्छेहरूले हाम्रै मान्छेलाई दुःख दिने काम गरिरहेको छ। यो कदापि गल्ती गर्नु हुँदैन। हाम्रो मान्छेहरू टाढा टाढाबाट यति बेला खटेर आउँदैछ, जुलुसमा आउँदैछ, तर त्यो जुलुसमा आउने मान्छेलाई पनि बाटोमै रोक्नु हुँदैन। र यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो हो अनुशासन। अहिले यो आन्दोलनमा सबैजना लागि परेको छ। यहाँ युवा मोर्चा पनि छ, नारी मोर्चा पनि छ, यहाँ सबै सबै वर्गको मान्छे, जोसुकै होस्, चाहे व्यापारी होस्, यो जग्गामा बस्ने मारवाडी होस्, यो जग्गामा बस्ने बिहारी होस्, यो जग्गामा बस्ने बङ्गाली होस्, यो जग्गामा बस्ने मुस्लिम होस्, सबै वर्गको मान्छे आएको छ, सबैको सहयोग छ। यहाँ कुनै एउटा व्यक्ति विशेषले यो गरेको आन्दोलन होइन, सबैले गरेको छ। हामी त्यसको सराहना गर्छौँ, तर आन्दोलन डिसिप्लिनमा हुनुपर्छ।
गोर्खाल्यान्ड आन्दोलनलाई आतंकी संगठनसित जोडेकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी विरुद्ध कालेबुङ कृषक कल्याण संगठनले सर्वोच्च न्यायालयमा जनहित याचिका दर्ता गर्ने भएको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गाल, उहाँले विशेष 17 तारिक जुन एउटा आफ्नो टिभी च्यानलद्वारा उहाँले वक्तव्य दिनुभयो कि अहिले जुन गोर्खाल्यान्ड आन्दोलन चलिरहेको छ, गोर्खाहरूको सोझै आन्दोलनकारीको सम्पर्क चाहिँ नर्थ इस्टको टेरोरिस्टहरूसँग छ भनेर उहाँले जुन चाहिँ वक्तव्य दिएको छ त्यसमाथि हामी विरोध पनि जनाउँछौँ। साथसाथै उहाँले फेरि होम मिनिस्टरलाई दिएको जुन चाहिँ रिपोर्टमा यो पनि उल्लेख गरिएको आज पाइयो। र बडा अचम्म कुरो चाहिँ के छ भन्दाखेरि उहाँले स्पेसली गोर्खाल्यान्ड एउटा संवैधानिक माग पनि हो र संविधान तहतै माग्दैछौँ, संविधानलाई सिरोपर मागेर मागेको एउटा माग हो। एउटा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय के अरे स्तरमा उहाँले गोर्खाहरूप्रति र गोर्खा नकारात्मक एउटा तपाईँको के अरे परिवेश निर्माण गर्ने प्रयास गरिरहेको छ। र दोस्रो चाहिँ के छ भने हजारौँ सङ्ख्यामा गोर्खाहरू आज फौजमा छ, उनीहरूको मोरललाई पनि मतलब तपाईँको डिस्टेबलाइज गर्ने एउटा प्रयास भइरहेको छ। र अर्को चाहिँ के छ भने सोझै आन्दोलनलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा बुलडोज गर्ने एउटा प्रयास पनि गरिरहेको छ। र त्यसैको विरोध गर्दै नै हामीले एउटा जनहित याचिका चाहिँ सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा फाइल गर्ने आज निर्णय चाहिँ लिएका छौँ कि उहाँले स्पष्ट गर्नु पर्यो कि हामी कसरी चाहिँ जोडेको छौँ। हामी साँच्चै नै गोर्खाहरू आत्मा माग्दैछौँ, 1.5 करोड गोर्खाहरू, स्पेसली एक झन्डै झन्डै तपाईँको 80 लाख त नर्थ इस्टमा मात्रै गोर्खाहरू बस्छन् होइन। र एउटा सोसियल फाइबर र राष्ट्र निर्माणमा एउटा सोसियल फाइबर, हामीले त देश निर्माणमा हाम्रो आफ्नो कन्ट्रिब्युसन दिइरहेको छौँ नि।
हामीले जुन चाहिँ माग्दैछौँ त्यो माग एकदमै जायज र संवैधानिक माग हो नि। तर यस प्रकारको एउटा संवैधानिक पोस्टमा, एउटा चिफ मिनिस्टरको पोस्टमा बसेर जुन उहाँले टिप्पणी दिनुभयो त्यो साँच्चै नै एउटा त्यसलाई विडम्बना पनि मान्छौँ र त्यो दुर्भाग्यपूर्ण हामी मान्दछौँ। र सँगसँगै कृषक कल्याण सङ्गठनले यसलाई सर्वोच्च न्यायालयमा लाने आज हामीले निर्णय गरेका छौँ र यो आउने हप्ताभित्रमा यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ सुप्रिम कोर्टमा हामी दर्ता गर्दैछौँ।
अलग राज्य गोर्खाल्यान्ड जनताको आन्दोलन रहेको भन्दै आज एक पत्रकार सम्मेलन मार्फत कालेबुङ कलेजका प्राचार्य आरपी ढकालले गोर्खाल्यान्ड आन्दोलनबारे आफ्नो विचार साझा गरेका छन्।
आज जुन एउटा राजनैतिक परिस्थिति सृष्टि भएको छ गोर्खाल्यान्ड आन्दोलनको, त्यसमा समर्थन गर्दै संवैधानिक माग जुन हाम्रो धारा 3 अनुसारले छ भारतको संविधानमा, त्यो चाहिँ हुनुपर्छ र त्यस मागलाई समर्थन गर्न म अघि आएको छु। मैले आफूले अनुभव गरेको एक दुईवटा कुरा म आज भन्न चाहन्छु। अहिले जुन यस प्रकारको राजनैतिक आन्दोलनहरू भइरहेको छ, यसमा के हुन्छ भने जहिले पनि प्रशासनको चाहिँ एउटा प्रयास हुन्छ यस खालको राजनैतिक आन्दोलनलाई चाहिँ यो राजनैतिक समस्या होइन, यो चाहिँ एउटा कानुन व्यवस्थाको ल एन्ड अर्डर सिचुएसन हो भनेर त्यसलाई एउटा राजनैतिक आन्दोलनलाई कानुन ल एन्ड अर्डरको समस्यामा परिणत गरेर पुलिस प्रशासन फोर्स लगाएर यसलाई छताछुल्ल पार्ने। त्यसकारण चाहिँ आज म हामी सबैलाई जो पनि आन्दोलनमा हामी सम्मिलित छौँ एकदमै होसियार बस्ने, केयरफुल हुने र कुनै पनि प्रकारको हिंसामा नलाग्ने, अरूले प्रभोक गर्दाखेरि उत्तेजनामा नलाग्ने, किनभने हामीले देख्दैछौँ अहिले विभिन्न राज्यका मिडियाहरू, टिभी च्यानल्सहरूले पनि एकतर्फी यस संवाद दिएर एकतर्फी समस्या देखाएर हामीलाई प्रभोक गर्ने चेष्टा भइरहेको छ। त हामी प्रभोक्ट हुनु हुँदैन, किनभने हाम्रो प्रयास चाहिँ हुनुपर्छ जति सक्दो यो आन्दोलनलाई चाहिँ राजनैतिक आन्दोलन, जातिको आन्दोलनमै सीमित राख्ने, यसलाई ल एन्ड अर्डरको सिचुएसनमा लानुको लागि हामीले गभर्मेन्टलाई सहायता गर्नु हुँदैन, हामीले कुनै किसिमको प्रभोक हुनु हुँदैन भन्ने म एउटा मेरो अनुभव, मेरो अभिव्यक्ति यहाँ राख्न चाहन्छु। विभिन्न मिडियाहरूबाट पर्टिकुलरली स्टेट मिडियाले चाहिँ यो पिपल्स मुभमेन्ट होइन भनेर आयो, हिजो पनि त्यस्तै भयो। त हामी सबैजना यहाँ सामेल भएर सिभिल सोसाइटी आएर हामी चाहिँ भन्न चाहन्छौँ यो चाहिँ जनआन्दोलन भएको छ, यो जनताको आन्दोलन हो र यसमा हाम्रो समर्थन छ र त्यो सोलिडारिटी देखाउने। र अब हामीले हाम्रो शिक्षक समुदायले हामी के भन्छौँ भने आज हामीलाई जोसुकैले बोलाओस्, चाहे गोजमुमोले बोलाओस्, चाहे जापले बोलाओस्, चाहे कम्युनिस्टले बोलाओस्, चाहे कङ्ग्रेसले बोलाओस्, चाहे कुनै संस्थाले बोलाओस्, जति गोर्खाल्यान्ड आन्दोलनको लागि बोलाउँछ भने चाहिँ हामी हाजिर हुन्छौँ, हामी उपस्थित हुन्छौँ। हामी कुनै किसिमको तगारो, कुनै किसिमको सीमा, कुनै किसिमको लिमिटेसन राख्दैनौँ। माइन्डलाई फ्री गरेर हामी अहिले अगाडि आएको छौँ।
अलग राज्य गोर्खाल्यान्डको मागमा अहिले घरि राजनैतिक दल, संघ संस्था, आम नागरिकदेखि कलाकारहरू पनि सडकमा ओर्लिएका छन्। यसै क्रममा कालेबुङ आर्टिस्ट एसोसिएसनले पनि गोर्खाल्यान्डको समर्थन अनि बंगाल सरकारको प्रतिवाद गर्दै यहाँको डम्बर चोकमा चित्र प्रदर्शनी गरेको छ।
हामी कालिम्पोङ आर्टिस्ट एसोसिएसन र सबै समुदायहरू, सबै जनजातिहरू सबैजना बाटोमा ओर्लिएर गोर्खाल्यान्डको आन्दोलन गरिरहनु भएको छ। यसमा पनि हामी कालिम्पोङ आर्टिस्ट एसोसिएसनले पहिला पनि योगदान दिएकै हो। अहिले अब हामीले यो चित्र मार्फत हामीलाई गोर्खाल्यान्ड कस्तो आवश्यकता छ, के को लागि आवश्यकता छ, त्यो हामीले यो चित्र मार्फत यो जनाइरहेका छौँ। हामीले पनि यो यसमा सहभागिता लिइरहेका छौँ।
हाल चलिरहेको गोर्खाल्यान्ड आन्दोलनको फलस्वरूप स्थानीय बजरङ्ग अग्रवालले माइनोरिटी डेभलपमेन्ट बोर्डको कार्यकारी सदस्यको पदबाट राजीनामा दिएको घोषणा गरेका छन्।
म बजरङलाल अग्रवाल आज यहाँ म वेस्ट बङ्गाल गभर्मेन्टको जुन चाहिँ माइनोरिटी मारवाडी डेभलपमेन्ट बोर्डको म एक्जिक्युटिभ मेम्बर थिएँ। आजदेखि म यो पदबाट राजीनामा दिँदैछु। अबदेखि म उता कुनै पनि त्यो बोर्डमा भाग लिन्न।
दैनन्दिनी समाचारमा आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। तबसम्मको निम्ति म शान्ति टटाल लगायत सम्पूर्ण दैनन्दिनी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।